फर्स्ट राइड साइकलबाट राइड हानिदिउँ भनेर चाहिँ हामी साइकल लिनलाई भनेर यहाँ आएको। हाई हान्नु ओए।
हेलो।
त्यो त्यही हो, अब हामी निस्क्यौँ। यसलाई चाहिँ ठेल्नुपर्ने हुन्छ क्या साइकल चाहिँ पुरै, यसले डोहोऱ्याउँछ। अलिक बनाउने ठाउँ टाढै छ नि होइन, कस्तो भइरहेछ डोहोऱ्याउँदा।
ए यार।
त्यो अब ग्यारेजतिर पुग्न लागि गर्दै हाम्रो साइकल पनि अब चाहिँ रेडी भइसकेछ।
Hello guys.
यसले चाहिँ पुरै तेल लगाइरहेछ यहाँ।
फाइनल्ली गाइस हामी चाहिँ अब हिँडिसकेको। आइया आइया मासाले कस्तो नमिठो भयो।
So hello guys, welcome back to my channel. सबजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। सबजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ र हामी पनि एकदमै सन्चै छौँ। र फेरि पनि न्यू भ्लग लिएर हामी चाहिँ उपस्थित भइसकेको छौँ। आज चाहिँ हाम्रो भ्लग अर्कै टाइपको, फेरि नेक्स्ट भ्लग भनौँ न, अर्कै खालको भएको छ। फर्स्ट राइड साइकलबाट राइड हानिदिउँ भनेर चाहिँ हामी साइकल लिनलाई भनेर यहाँ आएको। हाई हान्नु ओए।
हेलो गुड गुड मेरो त हात
यो यहाँबाट अब चाहिँ राइट हान्न लागेको। अनि अहिले चाहिँ साइकल पुरै बिग्रेको छ कि 8-9 महिनापछि, किनकि हामीले निकालेको नि त घरदेखि। त्यसपछि अब पुरै ग्यारेजमा लगेर चाहिँ बनाउनु पर्छ। ग्यारेज धेरै टाढो छ, अब ठ्याक्कै डोहोऱ्याउँदै चाहिँ लानुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो दाइको घर हुनुहुन्छ, पहिला धेरै बसेर चाहिँ यहाँ चलाएको। त्यो त्यही हो, अब हामी निस्क्यौँ। यसलाई चाहिँ ठेल्नुपर्ने हुन्छ क्या साइकल चाहिँ पुरै। अनि बनाएपछि चाहिँ फेरि मजा आउँछ नि त गाइस होइन। अनि तल
म छँदैछु नि।
बजारमा लगेर चाहिँ ग्यारेजमा बनाएर चाहिँ बबाल कुदाइदिउँ है त।
ए अब त मार्ने
यसले डोहोऱ्याउँछ। अलिक बनाउने ठाउँ टाढै छ नि होइन, घाममा पुरै अब चाहिँ
होइन, त्यत्तिको चाहिँ घाम छैन, 12 बजेको त्यत्तिको चाहिँ घाम छैन।
खप्पर तल्किने भयो कि हाम्रो चाहिँ। बल्ल फेरि बनाएपछि त नि
ओ ब्रेक त फट्दो रहेछ नि।
बनाएको। घन्टी बजाउ त घन्टी, त्यो पनि बनाउनु छ यार। त्यो खोकुलो भएको छ क्या त्यहाँ हेर त।
घन्टी घन्टी त बनिहाल्छ नि यार।
अलिअलि सबै यताउता सबै नै बनाउनु पर्ने हुन्छ। त्यही हो, बबाल छ नि होइन, कुदाउनु ए कुदाइरहेछ। अब ठ्याक्कै रोडमा चाहिँ आयो नि गाइस, साइकलको हालत त्यस्तो त्यस्तो छ। कस्तो भइरहेछ डोहोऱ्याउँदा।
ए यार स्याड फिलिङ भइरहेको छ यार।
यसलाई चाहिँ खुब मनपर्छ क्या यस्तो खेल्नलाई चाहिँ।
मासले
त्यसो नगर न, झन् मुला पम्चर हुन्छ त्यस्तो गऱ्यो भने कसम।
उपमा खाने
हँ?
उपमा खाने
म पुगाउँ ल, दिँदैन।
उपमा त म लाग्ने, तर उपमा ठाउँमा
ठ्याक्कै अब ग्यारेजमा लगेर चाहिँ पम्प हाल्नु पर्ने हुन्छ एक ठाउँ, किनकि यो हावा सबै उडी गएको छ नि त यहाँ।
8 महिनापछि हो होइन,
8 महिना त भएको छैन होला हौ, वैशाख जेठ असार साउन भदौ असोज कार्तिक ए भएकै रहेछ 8 महिना।
7 महिना।
आफ्टर लङ टाइम पछि चाहिँ निकालेको छौँ हामीले। अनि 8 महिनामा हावा बसिरहेको छ त, बस्दैन।
क्या हावा भनेको त कहिले बस्छ नि, जहाँमा डुलिरहेको छ।
त्यो त्यही हो, अब यहाँदेखि हामी चाहिँ डाइरेक्टली ग्यारेज जान्छौँ साइकल बनाउने ठाउँमा। यहाँ यताउता सबै बनाएर चाहिँ
उडा
सुई किन्नेवाला छौँ। सो त्यही हो, हो क्या होइन नभु भन त।
ओ एकदम
यस्तो छ जिन्दगी।
ए एकदम एकदम खतरा छ।
घन्टी सबै बजाउ त कस्तो बस्दो रहेछ, बबाल बस्दो रहेछ घन्टी चाहिँ।
के बनेर
पम्प नभएर मात्रै, नत्र हामी कसरी उठ्थ्यौँ यस्तो रोडमा थाहै होला तपाईँहरूलाई होइन। त्यही हो, अब उठ्ने नै छौँ बनाइसकेपछि है त। त्यो अब ग्यारेजतिर पुग्न लागि गर्दै त है, ग्यारेजमा पुग्न आँटेको हामी चाहिँ।
Hello guys.
अनि
त्यो ठाउँमा भन्दा ठिकै होला।
त्यहीँ अगाडि पर्छ। यसले चाहिँ पुरै ठेलेको छ, ठेलेको छ, मजा आइरहेछ ठेल्न भनिरहेछ कि यसले चाहिँ। अनि टाइगर बब्बाले खेल्नु, यसलाई चाहिँ रहर लाग्छ अरे। अनि मैले पुरै यसैलाई छोडिदिएको, मैले चाहिँ एउटै छुइनँ, छुक्कै छैन फिटिक्कै।
रामपुर
रामपुर त्यही अगाडि चाहिँ ग्यारेज हुन्छ, ठ्याक्कै चाहिँ पम्प फस्नु। त्यो के के रहेछ देख्ने त सबै थाहा हुन्छ, बनाएर चाहिँ हामी फर्किनेवालै छौँ। एम्बुलेन्स आयो, एम्बुलेन्स आएपछि लास्ट ढोकढोक हुन्छ गाइसहरू। यसले चाहिँ किन हो
मास चाहिँ
खेल्दैछ नबु राइडर, साइकल राइडर हो नि त यो। बब्बाले खिच्छ यसले स्केटिङ, यसले चाहिँ स्केटिङ खेलिसक्यो गाइस होइन। मलाई चाहिँ खेलाएन के टाइप। यसलाई त नि म एक लात्ती दिएर चाहिँ बजार ऊ त्यहाँ अगाडि हो, ठ्याक्कै त्यो अगाडि जाऊँ। ऊ त्यहाँ हो क्या काले दाइ अगाडि ग्यारेज छैन। अब त्यहाँ चाहिँ बनाउनु पर्ने हुन्छ। लु बनाऊ, के के बनाउने चेक गर त एकचोटि। फाइनली गाइस हाम्रो साइकल पनि अब चाहिँ रेडी भइसकेको छ। यसले चाहिँ पुरै तेल लगाइरहेछ यहाँ। अनि पम्पसम्पहरू चाहिँ पुरै भइसक्यो। अब चाहिँ हामी निस्किन आँटेको यहाँदेखि, हो क्या होइन? सबैमा लगाऊ न, यता पनि यता।
तर बढी हाल्नु हुँदैन घरि।
अरू त केही भएको थिएन गाइस, त्यही हावा नभएको हो। अब हामी चाहिँ निस्किन आँटेको, हो क्या होइन? निस्किन आँटेको होइन? अब हामी घर जान आँटेको कि यो साइकल बनाउनैको लागि यहाँसम्म आएको र त्यही हो है त गाइस।
मासाले के गर्छौ?
ल फाइनली गाइस भन न
फाइनल्ली गाइस हामी चाहिँ अब हिँडिसकेको। आइया आइया मासाले कस्तो नमिठो भयो। उभिरै सुट्टाउने छ मैले। फाइनल्ली हाम्रो सुटो चाहिँ चलाइराखेको छ साइकल।
राइट गाइस, फर्स्ट टाइम राइड हानेको साइकल त राइट
ए फर्स्ट टाइम के राइड भनेको चाहिँ सुन्दैछ के कुदाएको।
मतलब कुदाएको
यहाँ इङ्ग्लिस अलिक आउँदैन क्या, बिस्तारै कुदाऊ है तर यार फुइँडाङ हुन्छ। आइया यो त्यो चाहिँ यहाँ कि त
नहलाउ
यता उता ओ बुझ्नु पऱ्यो त। ल यता चाहिँ केटाकेटीहरू यहाँ स्केटिङ पार्क खेल्ने ठाउँ छ। यहाँनिर चाहिँ हेर्नु सक्नुहुन्छ, यहीँ हामी खेलेर गएको। अनि यहाँ चाहिँ मिसहरू पनि लाइन ल्याउनु हुँदैछ, हेर्न सक्नुहुन्छ।
रमाइलो
यहाँ चाहिँ स्कुल छुट्टी भएर अहिले धमाधम भइरहेको छ।
गाइस।
अनि बल परिहाल्छ नि साइकल त। ए राइट हो नि।
त्यही कारणले अलिक सास बढिरहेछ, अझै बोल्न सकिरहेको छैन, क्यामराम्यानलाई बोल्न पुरै लगाइरहेको छु होइन।
हो यार कसम, यहाँ तपाईँहरूकै कतै झगडा परेमा इलाका प्रहरी कार्यालय आउन सक्नुहुनेछ। यहाँ बेलाका रामपुर ठौसीलाई इलाका प्रहरी कार्यालय, बेलाका नगरपालिका जतिको भए पनि 9मा चाहिँ छ भन्न खोजेको। अनि यहाँ चाहिँ तपाईँहरू आयल निगम छ, यहाँ चाहिँ तपाईँहरूलाई हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तेल लाउन कसैलाई तेलको जरुरत छ भने यहाँबाट हाल्दा हुन्छ, तर घरिघरि बन्द पनि हुन्छ। अनि हाम्रो यहाँ गाइजहरू होइन, अनि यहाँ चाहिँ हाम्रो
के हाम्रो
स्वास्थ्य चौकी मतलब बेलाका नगर अस्पताल नाम चाहिँ यहाँ हेर्न सक्नुहुन्छ।
हजुर
यहाँ हेर्न सक्नुहुन्छ गाइस, प्रत्यक्ष प्रसारणमा छौँ हामी चाहिँ होइन।
हो
अनि ऊ त्यो माथि चाहिँ अलिकति थोरै थोरै देखिन चाहिँ त्यो ट्याङ्की, खै कति बजेट पड्कायो त्यसको बेलामा हो। त्यो चाहिँ अलिक जेनजीको पालामा बनेको होइन, अलिक त्योभन्दा अगाडि बनेको। यो चाहिँ नगर अस्पताल
के गर्नु गाइस, बाइकमा भ्लग बनाउनु सकिएन हल्का।
हेर्नु। यो चाहिँ नगर, ए त्यो माथिको रातो रातो देखिने माथि ठुलो बिल्डिङ चाहिँ नगर हो, बेलाका नगरपालिकाको वडा नम्बर 9 को वडा कार्यालय होला कि के भन्छ नि, बेलाका नगरभरिको सबै त्यहाँ जम्मा हुने ठाउँ।
ल गाइस म थाकेँ, अब ड्राइभर चेन्ज हानौँ ल।
उठा होला।
ल यार, यो चाहिँ हाम्रो सर अनि यो चाहिँ म सर होइन।
म थाकेँ गाइस, अब यसको पालो है त राइट हान्नु।
तर
समात त के गर्नु, यस्तै छ जिन्दगी,
तर अलिक म चाहिँ
के लडाउनु चाहिँ नलडाउ है।
लडाउँदिनँ यार, तर म बिस्तारै जान्छु नि त।
बरु बिस्तारै पनि मजै आउँदैन यो गाइस होइन। यसले हानिरहेछ राइट, यस्तो देख्न सक्नुहुन्छ।
मजा आउँदैन।
मलाई चाहिँ लास्ट सास बढ्यो क्या गाइस, यस्तो स्पिडमा पनि राइट हान्न सकिनँ मैले चाहिँ होइन। सो त्यसै कारणले हल्का म चाहिँ बिरामी टाइपको छु क्या होइन।
धेर होइन, छ्यास छ्यास। यार
अनि चाहिँ यति हो, हावै आएन के भन्नु।
सरी यार, ओह्रालोमा फास्ट लगिदिउँला नि त है चुप्डो।
हँ यत्तेरी यो बिस्तारै त कामै लाग्दैन।
तर ओह्रालोमा त अलिक मलाई डर लाग्छ यार, उहिले लडेको यार ओह्रालोमा।
म चाहिँ लडेको छैन अहिलेसम्म, त्यति धेरै छ।
ओडा ओडा
अगाडि ग्यारेज कहिलेकाहीँ
पछाडि के छ? कुन बाटो जानु? स्कुल बाटो कि पिपल स्कुल बाटो? पिपल बाटो।
बिस्तारै
सरी यार,
यता अर्को राइड भाइ, राइडरै राइडर छ कि यो चाहिँ बल अलिक प्रयोग गर है साथी। यस्तो रोडमा फसिसक्यौँ गाइस, तर म चाहिँ झर्न लागेँ कसम चाहिँ। स्केल नछोड नि फेरि, बाङ्ग्राङ बुङ्ग्रुङ चाहिँ फेरि लडायो भने चाहिँ मेरो गाँठ
स्केल त्यस्तो त हुँदैन नि मलाई त।
चाहिँ जोखिम
एक्सिडेन्टै भयो भने त तिमीलाई छोडेर चलिदिन्छु म।
गाह्रो छ नि त साथी।
आया
भ्लगर केटाहरू अगाडि यस्तो छ राइट। यो चाहिँ माङखाङ स्कुलबाट फर्किरहेछ।
कता छिर्दैछौ?
केटाहरूलाई के
होइन, म चाहिँ कता छिर्दैछु भने क्या।
ए बाटो नछोड, त्यसैले बिस्तारै नै जानुपर्ने हुन्छ।
आइया
हामी चाहिँ धेरै बल प्रयोग गऱ्यो भने चाहिँ आफैलाई घाटा हुन्छ।
आइया अहिले झरिपछि
थाक्यो मेरो साथी आयो, तर यो नाटक पारिरहेछ गाइस होइन। यसले लड्की पायो भने चाहिँ यस्तो उकालो सुकालो केही भन्दैन, एकदम जे जति छ यसको बलहरू सबै नै युज गर्छ यसले, थाहा छ मलाई होइन साथी, हो कि होइन? मैले राइट भने नि होइन। लडायो भने चाहिँ म केही जान्दिनँ।
उनीहरूले मलाई त कस्तो क्या
यो स्टार्टिङ है त no viral, I am no viral, but
I'm viral
यो viral, I am not viral. यस्तो यस्तो अगाडिको मेरो कार्डमा राखेर देखाउनु भयो भने चाहिँ त्यही। ल मलाई दिनु त, ल उडाम त्यसो भए।
होइन, म लान्छु क्या। कहाँ यार यस्तो ढुङ्गा गाडीमा उडाउनु?
यो बिस्तारी बिस्तारी लडाएन मजा आउँदैन कि भोलि परे मर्थ्यो कि
एउटा भ्लगको लागि त्यस्तो सोच्नु
भ्लगको लागि भिडियो चाहिँ फर्युमा जानु पर्यो त्यही।
भाइरल नभएको चाहिँ। मेरो सोच चाहिँ एउटै हो, टिकटकमा 2000 भ्युज आयो भने म पिन गरेर राख्छु क्या।
स्कुल माङखाङटोल स्कुल भन्छ।
पछि पसेर घुम्नुपर्छ साइकल लिएर।
हो, अब त यही राइडिङवाला भ्लगहरू आउँछ कि साथीहरू। अब हामीले प्लान गरेको छौँ कि स्केटिङ यसले चाहिँ स्केटिङ हान्नु आज लगेर आज अलिक दुखिरहेछ भनिरहेको।
प्लेन बनाएको छौँ हामीले।
म चाहिँ सुतेर चाहिँ जाने अल्छी लाग्यो। सो त्यसै कारणले नेक्स्ट टाइम जाने नै छु म, किनकि डर लागिरहेछ।
आकाश देखो यहाँ यहाँ।
खुट्टा बाँचे बाँचे पनि बाँचोस्, बाँचे पनि बाँचोस्, त्यही हजुर।
हो र
कस्तो भइरहेछ, घर पुग्न लागेको गाई चाहिँ अगाडि नै हो।
मऱ्यो क्या,
यतिर ठोकायो भने म चाहिँ भरेसम्म बस्नु मिल्दैन मेरो चाहिँ।
मऱ्यो सिधै। हार्दिक सबैजनाले।
त्यही हो, त के पनि हुँदैन कि।
अब त मऱ्यो मऱ्यो, मलाई केही मतलब भएन।
कसम
मैले देख्न पाइनँ यार।
म यहीँ झर्छु।
झर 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 झर।
आया गाइस, हामी चाहिँ घर पुगिसक्यौँ होइन, राइडिङ भइसक्यो। अब चाहिँ यसो त्यही अगाडि हाम्रो घर है त गाइस। हामी चाहिँ घर पुगिसक्यौँ होइन। लास्ट थाकिरहेछ यो पुरै पाखुरा पेउ दुखिरहेछ क्या साइकल कुदाउनुले चाहिँ, राइड हानेको नि त। सो त्यसै कारणले सो फाइनली आजको हाम्रो भिडियो यति नै होइन, राइड मात्रै हो। अब नेक्स्ट भिडियोमा चाहिँ यस्तै यस्तै ब्लगहरू आउँछ। सबजनाले लाइक कमेन्ट सेयर गरिदिनु, सब्सक्राइब है त guys. Take care, bye bye.